नमस्कार सबैजनालाई, तपाईहरुलाई मेरो च्यानलमा स्वागत छ। आज चाहिँ म तपाईहरुलाई इसेवा आइडी कसरी खोल्ने र इसेवा आइडीलाई कसरी भेरिफाई गर्ने, केवाइसी भेरिफाई कसरी गर्ने भनेर सिकाउन जाँदैछु। तपाईहरुले यो भिडियो हेर्नुहोला। यो भिडियो हेरेपछि तपाईहरुले आफ्नो इसेवा आइडी खोलेर तपाईहरुले केवाइसी गर्न सक्नुहुन्छ है। एकदमै सजिलो छ, तपाईहरुले मजाले गर्न सक्नुहुन्छ। तपाईहरुले चाहिँ भिडियो पुरा हेरिदिनु होला। तपाईहरुले यो भिडियो हेरेपछि आफ्नो इसेवालाई चाहिँ सजिलै भेरिफाई गर्न सक्नुहुन्छ। सुरुमा चाहिँ तपाईहरुले आफ्नो मोबाइलको गुगल प्ले स्टोर खोल्नुहोला। त्यसपछि तपाईहरुले त्यहाँदेखि इसेवा सर्च गर्नुहोला। त्यसपछि तपाईहरुले इसेवा चाहिँ आफ्नो मोबाइलमा इन्स्टल गर्नुहोला है। त्यसपछि तपाईहरुले ओपन गर्नुहोला। मैले चाहिँ पहिले नै इन्स्टल गरेर राखिसकेको छु, त्यस कारण म चाहिँ सिधै ओपन गरेँ है। तपाईहरुले इन्स्टल गर्नुहोला, त्यसपछि ओपन गर्नुहोला। त्यसपछि तपाईहरुले स्किप भनेको छ, यसमा क्लिक गर्नुहोला। त्यसपछि तपाईहरुले इसेवालाई लोकेसन एक्सेस दिन चाहनुहुन्छ भने तपाईहरुले एलो गर्नुहोला, नत्र तपाईहरुले मेबी लेटर भनेको छ, यसमा क्लिक गर्नुहोला। त्यसपछि तपाईहरुले आफ्नो नम्बर राख्नुहोला। त्यसपछि तपाईहरुले सबमिट भनेको छ, यसमा क्लिक गर्नुहोला। तपाईहरुले अहिलेसम्म रजिस्टर गर्नु भएको छैन भने तपाईहरुले यहाँ लास्टमा देख्नु भएको होला रजिस्टर भनेको छ, यसमा क्लिक गर्नुहोला। त्यसपछि तपाईहरुले आफ्नो मोबाइल नम्बर राख्नुहोला यहाँ। त्यसपछि तपाईहरुले आफ्नो नेम लेख्नुहोला, नागरिकतामा जस्तो नेम छ त्यो नाम लेख्नुहोला। त्यसपछि तपाईहरुले आफ्नो जेन्डर छान्नुहोला, महिला हो कि पुरुष हो त्यो छान्नुहोला, फिमेल हो कि मेल हो त्यो तपाईहरुले सिलेक्ट गर्नुहोला। त्यसपछि तपाईहरुले यसमा टिक लगाउनु होला। त्यसपछि प्रोसिडमा क्लिक गर्नुहोला। त्यसपछि तपाईको मोबाइलको म्यासेजमा चाहिँ ओटिपी कोड आउँछ है। यो इसेवाको प्राइभेसी एन्ड सेक्युरिटीको कारणले चाहिँ स्क्रिन ब्ल्याक भएको छ। तपाईहरुले चाहिँ आफ्नो मोबाइलमा भएको ओटिपी राख्नुहोला है। यस्तो हुन्छ है, मैले एउटा स्क्रिनसट राखेको छु। यस्तै आउँछ तपाईको मोबाइलमा। त्यसपछि तपाईहरुले आफ्नो मोबाइलमा भएको ओटिपी कोड चाहिँ यहाँ इन्टर गर्नुहोला। त्यसपछि तपाईहरुले प्रोसिड भनेको छ, यसमा क्लिक गर्नुहोला। त्यसपछि एमपिन बनाउन पर्ने हुन्छ, 4 डिजिटको 4 डिजिटको तपाईहरुले एमपिन गराउन पर्ने हुन्छ। त्यसको लागि तपाईहरुले न्यू भनेको छ, यसमा तपाईहरुले 4 अङ्कको पिन गराउनु होला, तल पनि सेम गराउनु होला। त्यसपछि तपाईहरुले डन भनेको छ, यसमा क्लिक गर्नुहोला। त्यसपछि तपाईहरुले आफ्नो मोबाइल नम्बर राख्नुहोला अघि नै राख्नु भएको। त्यसपछि तपाईहरुले एमपिन भनेको छ, यसमा चाहिँ तपाईहरुले अघि नगराउनु भएको एमपिन राख्नुहोला। त्यसपछि तपाईहरुले लगइन भनेको छ, यसमा क्लिक गर्नुहोला। तपाईको एकाउन्ट चाहिँ बन्यो। अब चाहिँ तपाईहरुले केवाइसी भेरिफाई गर्नुपर्ने हुन्छ, नत्र तपाईहरुले कारोबार गर्न पाउनुहुन्न है। त्यसको लागि तपाईहरुले अपडेट केवाइसी भनेको छ, यसमा क्लिक गरे पनि हुन्छ तपाईहरुले। अर्को चाहिँ तपाईहरुले यसमा क्लिक गर्दा पनि हुन्छ है। अपडेट भनेको छ, यसमा क्लिक गरेर पनि तपाईहरुले केवाइसी भेरिफाई गर्न सक्नुहुन्छ। अर्को चाहिँ तपाईहरुले मोर भनेको छ, यसमा क्लिक गरेर तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ भेरिफाई केवाइसी भनेको छ, यसमा क्लिक गरेर पनि तपाईहरुले केवाइसी भेरिफाई गर्न सक्नुहुन्छ है। तपाईले जुनसुकैमा क्लिक गर्न सक्नुहुन्छ है। तिनवटा मध्ये तपाईले जुनसुकैबाट पनि तपाईहरुले केवाइसी भेरिफाई गर्न सक्नुहुन्छ। त्यसपछि तपाईहरुले बिगन भनेको छ, यसमा क्लिक गर्नुहोला। त्यसपछि तपाईहरुले इसेवालाई लोकेसन पर्मिसन दिन चाहनुहुन्छ भने एलो गर्नुहोला, नत्र तपाईहरुले मेबी लेटर भनेको छ, यसमा क्लिक गर्नुहोला है। म चाहिँ एलो गरिदिन्छु। त्यसपछि म चाहिँ यो वाइल युजिङ the app भनेको छ, यसमा क्लिक गरेँ। त्यसपछि तपाईहरुले नो thanks भनेको छ, यसमा क्लिक गर्नुहोला। त्यसपछि यस्तो किसिमको फर्म आउँछ। त्यसपछि तपाईहरुले नेसनालिटी भनेको छ, यसमा चाहिँ तपाईहरुले नेपाल खोज्नुहोला, यहाँदेखि नेपाली भनेर तपाईले खोज्नुहोला। त्यसपछि तपाईले आफ्नो नाम हेर्नुहोला, मिस्टेक छ भने सच्याउनुहोला, नत्र अघि नै तपाईहरुले रजिस्टर गर्दा तपाईले आफ्नो नाम राखिसक्नु भएको छ, त्यस कारणले चाहिँ यहाँ पहिले नै आइसकेको छ। गलत छ भने तपाईले सच्याउनुहोला है। First name, middle name, last name हेर्नुहोला, मिस्टेक छ भने सच्याउनुहोला, नत्र यस्तै छोड्नुहोला। त्यसपछि डेट अफ बर्थ भनेको छ, तपाईले आफ्नो जन्ममिति चाहिँ यहाँ राख्न पर्ने हुन्छ। तपाईले एडीमा राख्ने हो कि बिएसमा राख्ने हो त्यो सिलेक्ट गर्नुहोला है। त्यसको लागि तपाईहरुले सेलेक्ट भनेको छ, यसमा क्लिक गर्नुहोला। तपाईले एडीबाट राख्ने हो कि बिएसबाट राख्ने हो त्यो सिलेक्ट गर्नुहोला। विक्रम सम्वतबाट राख्ने हो कि इस्वी सम्वतबाट राख्ने हो त्यो सिलेक्ट गर्नुहोला। म चाहिँ बिएसमा क्लिक गरेँ। त्यसपछि तपाईले आफ्नो जन्ममिति लेख्न पर्ने हुन्छ। सुरुमा चाहिँ तपाईहरुले आफ्नो साल लेख्नुहोला। त्यसपछि तपाई जन्मेको महिना लेख्नुहोला। त्यसपछि तपाई कति कति जन्मिनुभयो त्यो लेख्नुहोला। त्यसपछि जेन्डर छान्नुहोला है, तपाई महिला हो कि पुरुष हो त्यो अनुसार तपाईले आफ्नो जेन्डर छान्नुहोला है। मेल हो कि फिमेल हो त्यो सिलेक्ट गर्नुहोला। म चाहिँ मेलमै राखेँ। त्यसपछि प्यारेन्ट्स नेम अन सिटिजनसिप भनेको छ है, तपाईहरुले बुवाको नेम लेख्ने हो कि आमाको नेम राख्ने हो प्यारेन्टमा।
त्यो सेलेक्ट गर्नुहोला। म चाहिँ फादर्स नेम भनेको छ यसमा सेलेक्ट गरेँ। तपाईहरुलाई आमाको नेम लेख्न मन लाग्यो भने तपाईले यसमा मदर्स नेम भनेको छ यसमा सेलेक्ट गर्नुहोला। म चाहिँ फादर्स नेम भनेको छ यसमा सेलेक्ट गरेँ। त्यसपछि तपाईले आफ्नो बुवाको नाम लेख्नुहोला है। तपाई म्यारिड हो भने तपाईले आफ्नो श्रीमानको नाम पनि लेख्न सक्नुहुन्छ। त्यसपछि ग्रान्ड फादर्स नेम भनेको छ, यसमा चाहिँ तपाईहरुले आफ्नो हजुरबुवाको नाम लेख्नुहोला। तपाईहरुले माथि हस्बेन्डको नाम लेख्नु भएको छ भने तपाईहरुले चाहिँ यसमा चाहिँ आफ्नो ससुराको नाम लेख्नुहोला। त्यसपछि म्यारिटल स्ट्याटस भनेको छ, यसमा चाहिँ तपाईहरुले सिङ्गल अथवा म्यारिड तपाईले सिलेक्ट गर्न सक्नुहुन्छ है। तपाईहरुको बिहे भइसकेको छ भने तपाईले म्यारिडमा सिलेक्ट गर्नुहोला। तपाईहरुको बिहे भएको छैन भने तपाईले सिङ्गलमा सिलेक्ट गर्नुहोला है। तपाईहरुको बिहे भइसकेको छ भने तपाईले चाहिँ म्यारिडमा सिलेक्ट गरेर त्यसपछि स्पाउस नेममा चाहिँ तपाईहरुले आफ्नो श्रीमान अथवा श्रीमतीको नाम लेख्न सक्नुहुन्छ। यो चाहिँ अनिवार्य रहेको छैन, अप्सनल रहेको छ। तपाईले लेख्दा पनि हुन्छ, नलेख्दा पनि हुन्छ, यो तपाईको इच्छा भयो। म चाहिँ सिङ्गलमा सेलेक्ट गरेँ। त्यसपछि तपाईहरुले अकुपेसन भनेको छ, यसमा चाहिँ तपाईले आफ्नो पेसा छान्नुहोला है। तपाईहरुले के काम गर्नुहुन्छ त्यो तपाईले यहाँ सेलेक्ट गर्नुहोला यहाँदेखि खोजेर। त्यसपछि प्यान नम्बर भनेको छ, यो अप्सनल छ, तपाईले नराख्दा हुन्छ। त्यसपछि इमेल पनि अप्सनल रहेको छ, तपाईले राख्न मन लाग्यो भने राख्नुहोला। इमेल चाहिँ तपाईले राख्नुहोला है, काम लाग्छ तपाईहरुलाई। त्यसपछि तपाईहरुले सेभ एन्ड कन्टिन्यू भनेको छ, यसमा क्लिक गर्नुहोला। त्यसपछि तपाईहरुले चाहिँ यसमा टिक लगाउनुहोला। त्यसपछि कन्फर्म भनेको छ, यसमा क्लिक गर्नुहोला है। तपाईले भरेको विवरण सही छ कि नै भनेर एकचोटि हेर्नुहोला है। कुनै ठाउँ मिस्टेक छ भने सच्याउनुहोला, नत्र तपाईहरुले सबै ठिक छ भने तपाईले कन्फर्म भनेको छ, यसमा क्लिक गर्नुहोला। त्यसपछि तपाईहरुले आफ्नो प्रदेश छान्नुहोला। तपाई कुन प्रदेशदेखि हो त्यो प्रदेश छान्नुहोला। त्यसपछि तपाईले आफ्नो जिल्ला छान्नुहोला। त्यसपछि तपाईले आफ्नो गाउँपालिका अथवा नगरपालिका छान्नुहोला। त्यसपछि तपाईहरुले आफ्नो वडा नम्बर र टोल लेख्नुहोला है। यो चाहिँ करेन्ट एड्रेस हो है। तपाई अहिले कहाँ बस्नुहुन्छ त्यो ठाउँको एड्रेस हो। तपाईहरुले यहाँ फिल गर्न पर्ने हुन्छ। तपाई अहिले कहाँ बस्नुहुन्छ त्यो ठाउँको एड्रेस हो। त्यसपछि यो चाहिँ अर्को चाहिँ पर्मानेन्ट एड्रेस भनेको छ, यो चाहिँ तपाईले आफ्नो नागरिकता अनुसार राख्नुहोला है। तपाईको नागरिकतामा जस्तो एड्रेस छ त्यस्तै राख्नुहोला। तपाईको नागरिकतामा चाहिँ माथि भरेको जस्तै एड्रेस छ भने तपाईहरुले सेम एज करेन्ट एड्रेस भनेको छ, यसमा क्लिक गर्नुहोला। अटोमेटिक सबै आउँछ है। फरक छ भने तपाईले एक एक गरेर फिल गर्न सक्नुहुन्छ। सेम छ भने तपाईले सेम एज करेन्ट एड्रेस भनेर यसमा क्लिक गर्नुहोला। माथि जे भर्नु भएको छ त्यो सबै तल आउँछ है। त्यसपछि तपाईहरुले अल्टरनेटिभ कन्ट्याक्ट डिटेल भनेको छ, यो चाहिँ तपाईले फिल नगर्दा हुन्छ है। तपाईको अर्को नम्बर छ भने राख्न सक्नुहुन्छ, नत्र पर्दैन है। त्यसपछि तपाईले कन्टिन्यू भनेको छ, सेभ एन्ड कन्टिन्यू भनेको छ, यसमा क्लिक गर्नुहोला। त्यसपछि तपाईले भरेको ठिक छ कि नै भनेर चेक गर्नुहोला। ठिक छ भने तपाईले कन्फर्म गर्नुहोला। त्यसपछि प्रोफाइल पिक्चर भनेको छ, यसमा क्लिक गर्नुहोला। त्यसपछि तपाईहरुले आफ्नो सेल्फी लिन पर्ने हुन्छ है। तपाईहरुले आफ्नो अनुहार चाहिँ तपाईहरुले चाहिँ यो सर्कलभित्र राख्न पर्ने हुन्छ। तपाईले यहाँ देख्न सक्नुहुन्छ। यसरी ग्रिन टिक लाग्यो भने तपाईको चाहिँ यो फोटो एक्सेप्ट हुन्छ है। तपाईले चाहिँ हल्का आँखा पनि हल्लाउनु होला। त यहाँ देखाएको छ फोटो, यो तपाईले यहाँ देख्न सक्नुहुन्छ चित्रमा जसरी देखाएको छ। बेला बेला तपाईले चाहिँ आँखा पनि हल्का हल्लाउनु होला। त्यसपछि हल्का टाउको पनि हल्लाउनु होला है, नत्र एक्सेप्ट नगर्न सक्छ। यसरी टिक लाग्न पर्छ है, तपाईले देख्न सक्नुहुन्छ। त्यसको लागि तपाईहरुले गेट स्टार्टेड भनेको छ, यसमा क्लिक गर्नुहोला। त्यसपछि तपाईहरुले वाइल युजिङ the app भनेको छ, यसमा क्लिक गर्नुहोला। त्यसपछि तपाईहरुले चाहिँ आफ्नो फोटोलाई यसरी राख्नुहोला। आँखा यस्तो यसरी गर्नुहोला, ठ्याक्कै मेरो भइहाल्यो है। हल्का तपाईहरुले आँखा पनि चलाउनु होला। त्यसपछि तपाईको चाहिँ एक्सेप्ट हुन्छ है, टिक लाग्यो भने तपाईको एक्सेप्ट हुन्छ। त्यसपछि तपाईले सेलेक्ट भनेको छ, यसमा क्लिक गर्नुहोला। यति गरेपछि चाहिँ तपाईको प्रोफाइल पिक्चर चाहिँ आइसक्यो। तपाईलाई चित्त बुझेन भने तपाईले हटाएर फेरि खिच्न सक्नुहुन्छ है। त्यसपछि अपलोड डकुमेन्ट भनेको छ, तपाईहरुले नागरिकता राख्ने हो कि तपाईहरुले पासपोर्ट राख्ने हो कि ड्राइभिङ लाइसेन्स राख्ने हो कि भोटिङ आइडी राख्ने हो, त्यो तपाईले सेलेक्ट गर्नुहोला। म सिटिजनसिप सेलेक्ट गरेँ। त्यसपछि तपाईले आफ्नो नागरिकता नम्बर राख्नुहोला। त्यसपछि नागरिकता जारी भएको मिति राख्नुहोला है। तपाईले बिएसमा राख्ने हो कि एडीमा राख्ने हो त्यो तपाईले सेलेक्ट गर्नुहोला। बिएसमा, म चाहिँ बिएसमा सेलेक्ट गरेँ। तपाईहरुले नागरिकता जारी भएको मिति राखिसकेपछि इस्यु एड्रेस भनेको छ, तपाईको नागरिकता कुन जिल्लाबाट जारी भयो त्यो जिल्ला तपाईले सेलेक्ट गर्नुहोला। त्यसपछि तपाईले नागरिकताको अगाडिको भाग र पछाडिको भागको फोटो राख्नुहोला है। तपाईले नागरिकताको फोटो सिधै खिच्न पनि सक्नुहुन्छ। तपाईहरुले आफ्नो ग्यालेरीमा भएको फोटो पनि राख्न सक्नुहुन्छ है। नागरिकताको फोटो तपाईले ग्यालेरीबाट पनि राख्न सक्नुहुन्छ। त्यसको लागि तपाईले यो ग्यालेरी आइकन छ, यसमा क्लिक गर्नुहोला। तपाईहरुले चाहिँ आफ्नो नागरिकता राखिसकेपछि नेक्स्ट भनेको छ, यसमा क्लिक गर्नुहोला।
त्यसपछि तपाईको नाइटाको अगाडिको भएको फोटो यहाँ चाहिँ अपलोड भयो। त्यसपछि तपाईले नाइटाको पछाडिको भागको फोटो तपाईले यहाँ अपलोड गर्नुहोला। त्यसपछि तपाईहरुले नेक्स्ट भनेको छ, यसमा क्लिक गर्नुहोला। त्यसपछि तपाईहरुले सबै राखिसकेपछि प्रोसिड भनेको छ, यसमा क्लिक गर्नुहोला। त्यसपछि तपाईहरुले सबमिट फर भेरिफिकेसन भनेको छ, यसमा क्लिक गर्नुहोला। त्यसपछि तपाईहरुले यसमा टिक लगाउनुहोला। त्यसपछि तपाईहरुले सबमिट केवाइसी भनेको छ, यसमा क्लिक गर्नुहोला। मेरो डकुमेन्ट चाहिँ अलरेडी युज भनेको छ है, मैले चाहिँ पहिले नै इसिओ आइडी बनाइसकेको छु, त्यस कारणले चाहिँ अलरेडी युज भनेको छ। मेरो डकुमेन्ट नाइटा पहिले नै युज भइसकेको छ। डबल चाहिँ एकाउन्ट गराउन चाहिँ मिल्दैन, एउटा नाइटाबाट दुई तिनवटा इसिओ आइडी चाहिँ बनाउन मिल्दैन, त्यस कारणले चाहिँ मैले बनाउन सक्दैन। तपाईहरुले चाहिँ यसमा क्लिक गरेपछि तपाईको केवाइसी चाहिँ सबमिट हुन्छ है। त्यसपछि इसिआको टिमले हेरेर तपाईको चाहिँ इसिओ आइडी चाहिँ भेरिफाई गरिदिनेछ। मैले चाहिँ योभन्दा अगाडि चाहिँ कन्टिन्यू गर्न सकिनँ। तपाईहरुले यति गरेपछि तपाईको चाहिँ इसिओ भेरिफाई हुन्छ, फुल्ली भेरिफाई हुन्छ। त्यसपछि तपाईहरुले इसिओबाट कारोबार गर्न सक्नुहुन्छ। म चाहिँ ओकेमा क्लिक गरेँ। तपाईहरुले चाहिँ मोरमा गएर यहाँ हेर्नुहोला, तपाईको चाहिँ भेरिफाइड भनेर लेखेको हुन्छ है। तपाईको इसिओ आइडी भेरिफाई भइसकेपछि तपाईलाई नोटिफिकेसन पनि आउँछ होला, म्यासेज पनि आउँछ होला भेरिफाई भएको। तपाईहरुले चाहिँ यहाँ हेर्नुहोला, तपाईको इसिओ आइडी चाहिँ भेरिफाइड भनेर लेखेको हुन्छ। जस्तै म तपाईलाई मेरो मेन आइडी देखाउँछु। मेरो चाहिँ यो पुरानो एकाउन्ट हो, मैले चाहिँ नयाँ एकाउन्ट गराउन सक्दैन किनभने मैले चाहिँ पहिले नै आइडी गराइसकेको छु, त्यस कारण चाहिँ मैले अर्को एकाउन्ट चाहिँ गराउन सक्दैन। तपाईहरुले त्यसरी गर्नुहोला। त्यहाँ क्लिक गरेपछि तपाईको केवाइसी सबमिट हुन्छ। त्यसपछि तपाईको एप्लिकेसन चाहिँ इसिओ टिमले हेरेर तपाईको इसिओलाई चाहिँ भेरिफाई गरिदिनेछ है। तपाईहरुको इसिओ भेरिफाई हुन टाइम लाग्यो भने तपाईहरुले यो यहाँ देख्न सक्नुहुन्छ, यो कन्ट्याक्ट अस भनेको छ, यसमा क्लिक गरेर तपाईहरुले यहाँ दिएको नम्बरबाट तपाईहरुले इसिओलाई कन्ट्याक्ट गरेर केवाइसी भेरिफाई गराउन पनि सक्नुहुन्छ है, छिटो गराउन सक्नुहुन्छ। यहाँ दिएको नम्बरमा तपाईहरुले कन्ट्याक्ट गर्न सक्नुहुन्छ। नमस्तेको लागि माथि रहेको छ, एनसेलको लागि तल रहेको छ। तपाईहरुले यो नम्बरमा फोन गरेर तपाईहरुले आफ्नो केवाइसी हेर्न पनि लगाउन सक्नुहुन्छ इसिओको टिमलाई। त्यसपछि तपाईको एप्लिकेसन हेरेर, तपाईको केवाइसी हेरेर इसिओ टिमले चाहिँ भेरिफाई गरिदिनेछ है। आजको भिडियो यति नै रहेको छ। तपाईहरुलाई यो भिडियो मन पर्यो भने तपाईहरुले भिडियोलाई लाइक गरिदिनु होला अनि च्यानललाई सब्स्क्राइब पनि गरिदिनु होला। धन्यवाद।